मैले गएको दिनमा भने हामीहरूलाई परमेश्वरले अनन्त प्रभावबाट, पापको प्रभावबाट हामीलाई छुटकारा दिनुभएको छ। आमेन। त्यो भएको कारणले गर्दा आज हामी जिउनुपर्छ कि उहाँको अनुग्रहको एउटा प्याकेजमा। आमेन। एउटा अनुग्रहको प्याकेजमा, त्यसलाई भन्छ उद्धार। हालेलुया। यदि तपाईँ एउटा कुरामा मात्र जिउनुभयो भने त्यसलाई भनिँदैन उद्धार भनिँदैन। किन? तपाईँ एउटा कुरालाई मात्र लिएर हिँड्नुभयो जीवनमा भने त्यसलाई उद्धार भनिँदैन। उद्धार चाहिँ एउटा यस्तो हो, एउटा उद्धार चाहिँ एउटा प्याकेज हो। हाम्रो नेपाली भाषामा भन्ने एउटा पोका, एउटा पोका त्यतिकै बनिँदैन जबसम्म त्यहाँभित्र तपाईँले केही हाल्नुहुन्न। जब तपाईँले केही हाल्नुहुन्छ तब मात्र त्यो एउटा पोका बनिने गर्छ। तपाईँले कुनै पनि कुरालाई एउटा प्लास्टिकमा त फ्याँकिदिनु भयो भने मानिसले देख्दा त्यसलाई के देख्छन्? प्लास्टिक मात्र देख्छन्। तर तपाईँले त्यो भित्र केही हाल्नुभयो भने के भन्छन्? यो एउटा प्लास्टिकभित्र चाहिँ केही नै रहेको रहेछ भनेर। त्यही भएर म तपाईँलाई बताउन चाहन्छु, हाम्रो उद्धारभित्र पनि धेरै कुरा लुकिएको छ, धेरै कुरा लुकिएको छ। उद्धार चाहिँ एउटा प्याकेज हो। जब हामी एउटा प्याकेजमा जिउँछौँ तब मात्र हाम्रो जीवनले एउटा समृद्धि हासिल गर्दछ। आमेन। म तपाईँलाई बताउन चाहन्छु, salvation is a package. Salvation एउटा के हो? एउटा प्याकेज हो, अथवा बेनिफिट अफ साल्भेसन आज हामी हेर्छौँ। आज हामी यो बारेमा हेर्छौँ, प्याकेज अफ साल्भेसन अथवा बेनिफिट अफ साल्भेसन। संसारमा तपाईँले एक किसिमको संसारमा टिचिङहरू पाउनुहुन्छ। जब स्वर्गको प्रकाशहरू आउँछ, मानिसद्वारा परमेश्वरले बोल्नुहुन्छ, तब मानिसले पत्याउँदैनन् त्यो शब्दहरूलाई, त्यो प्रकाशलाई पत्याउँदैनन्। किन नपत्याएको मलाई थाहा छैन। अनि मानिसले त्यो शब्दलाई नपत्याएको कारणले गर्दा मानिसको जीवनमा त्यो प्याकेज आउनु सक्दैन प्रिय। मानिसमा त्यो प्रकाश, त्यो प्याकेज आउनु सक्दैन। तपाईँले एउटै कुरा मात्र सुन्नुभयो भने तपाईँले त्यो कुरालाई, त्यसलाई प्याकेज बनाउन सक्नुहुन्न। तर धेरै कुरा जब सुन्नुहुन्छ तब मात्र एउटा प्याकेज बनाउन सक्नुहुन्छ। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु कि हामीहरूलाई पनि परमेश्वरले अनुग्रहको प्याकेजभित्र राख्नुभएको छ। आमेन। तर आज संसारमा विश्वासीहरू एउटा कुरामा मात्र जिरहेका छन्, त्यो चाहिँ के हो भन्दाखेरि पापमा। प्रचारकले प्रचार गर्ने पनि त्यही पाप प्रचार गर्छन्। उनीहरूले अनुग्रह प्रचार गरे भने सँगसँगै पापलाई पनि लिएर प्रचार गरिरहेको हुन्छन्। अनि विश्वासीले प्याकेजमा जिउनु सक्दैन, एउटा सही भनौँ बेनिफिटमा जिउनु सक्दैन प्रिय। तर परमेश्वरले हामीहरूलाई उद्धार मात्र दिनु चाहनुहुन्न, त्यो प्याकेजमा पनि जिउन चाहनुहुन्छ। हालेलुया। तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो धेरैपल्ट हामी सुन्छौँ, मैले धेरै व्यक्तिहरूकोबाट अनुग्रह प्रचार गरेको सुनेको छु। अनुग्रह प्रचार, अनुग्रहले हामीलाई स्वतन्त्र बनाउँछन्, तर पाप चाहिँ गर्नु हुँदैन, आइहाल्छ शब्द। अनि कसरी मानिसहरूले त्यो उद्धारमा, त्यो प्याकेजमा जिउनु सक्छ? जिउनु सक्दैन प्रिय। त्यो भएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई बताउन चाहन्छु कि हामी परमेश्वरको उद्धारको प्याकेजमा जिउनु छ भने हामीहरूले पाप कुरालाई ल्याउनु हुँदैन, एउटा कुरालाई मात्र बढाउनुपर्छ, त्यो चाहिँ परमेश्वरको अनुग्रह। आमेन। किन? हामी परमेश्वरको अनुग्रहबाट धर्मी ठहरिएका व्यक्ति हौँ। परमेश्वरको अनुग्रह, परमेश्वरको धार्मिकताबाट हामी धर्मी ठहरेको हौँ भने परमेश्वरले हामीहरूको निम्ति विभिन्न प्याकेजहरू राखिदिएका छन्। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, आज धेरैपल्ट मानिसहरू राइट जग्गाबाट परमेश्वरलाई महिमा र त्यो परमेश्वरको पाउनुपर्ने स्रोतहरू पाइरहेका छैनन्। म देख्दिनँ धेरैपल्ट मानिसहरूको जीवनमा एउटा लिटिङ्ग जीवन मात्र देख्छु, उनीहरू धेरै कुरा बोकेर हिँडेको म देख्दिनँ। जीवनमा एउटा जीवनलाई मात्र लिएर हिँडेको देख्छु प्रिय। उनीहरूले अनन्त जीवनलाई लिएर हिँडेको जस्तो पनि देखिँदैन र परमेश्वरको भारी मात्रामा अभिषेक लिएर हिँडेको पनि देखिँदैन। परमेश्वरको जीवनको त्यो प्याकेजहरू लिएर हिँडेको पनि हामी देख्दैनौँ। किन भन्नुहोस् त? किनभने मानिसहरूले प्रचार त्यसरी नै गर्छन्। जब फ्रिडमको प्रचार गर्छन्, सँगसँगै उनीहरूले पापको जीवनलाई लिएर हिँड्नु, पापको प्रचारलाई गरेर प्रचार गरिहाल्छन्। मैले धेरैपल्ट सुनेको छु, म आफूलाई घिन लागेर आउँछ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, बाइबलले भन्छ विश्वास व्यवस्थासँग आधारित छैन र व्यवस्था विश्वाससँग आधारित छैन। एकै नासमा, एकै बाटोमा हिँड्नु सक्दैन विश्वास र व्यवस्था। त्यसरी नै प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब हामी अनुग्रहमा जिउँछौँ भने हामीहरूलाई पाप भन्ने कुरा आउँदै आउँदैन प्रिय।
तर धेरैपल्ट प्रचारकको प्रचारले गर्दाखेरि हाम्रो जीवनमा धेरैपल्ट पापको स्वभावहरू हाम्रो जीवनमा आइपठाउँछ र हामी परमेश्वरको प्याकेजमा हामी जिउन सकिरहेका छैनौँ। तपाईँले युट्युबमा खोलेर म धेरै व्यक्तिहरूको, सिनियर व्यक्तिहरू, डक्टर, रेभरेन्ड, PhD गरेको व्यक्तिहरूको वचन हेर्छु, म आफैलाई छक्कै लाग्छ। जब उनीहरू अनुग्रहको प्रचार गर्छन्, साथसाथमै उनीहरूले पाप पनि गर्नु हुँदैन है। ल, प्रचार आइहाल्छ प्रिय। जब तपाईँले एउटा कुरा प्रचार गर्नुहोस्, जब एउटा कुरालाई लिएर हिँड्नुहुन्छ नि प्रिय, तपाईँलाई त्यो नराम्रो कुराको स्वभाव आउँदैन प्रिय, आउँदैन प्रिय। त्यो भएको कारणले गर्दा आज जीवनमा विश्वासीहरू राइट जग्गामा बसेर परमेश्वरबाट पाउनुपर्ने स्रोत पाइरहेको छैन। परमेश्वरबाट पाउनुपर्ने आशिषहरू चाहिँ म पाइरहेको देख्दिनँ प्रिय, देख्दिनँ। किन? परमेश्वरले तपाईँ र हामीलाई चाहिँ सम्पन्नतामा राख्नुभएको, उन्नति र प्रगतिमा राख्नुभएको। किन? हामी उनलाई सबैभन्दा ठुलो जीवनमा आशिषले हाम्रो जीवनमा आशिष रोकेको नै हाम्रो जीवनमा पाप थियो। तर त्यो पाप पनि ख्रीष्ट येशूले उहाँको आफ्नो धार्मिकता र उहाँको आफ्नो बलिदानले उहाँले टुक्र्याउनु भयो र हामीलाई धार्मिकता दिनुभयो भने हामी विश्वासीहरू चाहिँ एउटा प्याकेजमा जिउनुपर्छ प्रिय। आज विश्वासीहरू एउटा राइट प्याकेजमा र राइट जग्गामा बसेर म आशिष पाएको देख्दिनँ प्रिय। प्रिय, म तपाईँलाई बताउन चाहन्छु कि हाम्रो जीवनमा एउटा प्याकेज भएर जिउनुपर्छ प्रिय, प्याकेज भएर जिउनु हो। हाम्रो जीवनले धेरैपल्ट सङ्घर्षको बाटो भएर हिँडिरहेको छ, धेरैपल्ट दुःखको बाटो भएर हिँडिरहेको छ, धेरैपल्ट हाम्रो जीवनमा भनौँ विरामको बाटो लिएर हिँडिरहेको छ। तर त्यो हाम्रो निम्ति अन्त्य होइन प्रिय। त्यो हाम्रो लागि परमेश्वरले राखिदिएको प्याकेज होइन, त्यो परमेश्वरले राखिदिएको हाम्रो लागि आशिष होइन प्रिय। त्यो क्षणिकको लागि आउँछ प्रिय, शैतानले हाम्रो जीवनमा ल्याउन सक्छ, तर परमेश्वरले त्योभन्दा पनि धेरै हाम्रो जीवनमा प्रशस्त रोग होइन, विराम होइन, आशिष ल्याउन चाहनुहुन्छ प्रिय। प्याकेजमा जीवन राख्न चाहनुहुन्छ प्रिय। किन भन्दा प्रिय, म तपाईँलाई बताउन चाहन्छु, एउटा घटना बताउन चाहन्छु प्रिय। तपाईँले लुका 15 अध्यायमा हेर्नुभयो भने, 26, 15 अध्यायमा हेर्नुभयो भने तपाईँले एउटा कथालाई भेट्नुहुन्छ, एउटा प्याराबललाई भेट्नुहुन्छ, एउटा दृष्टान्तलाई भेट्नुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि एउटा दृष्टान्त छ, त्यो चाहिँ के हो भन्दाखेरि एउटा उडौपुत्रको दृष्टान्त पाउनुहुन्छ प्रिय। त्यो उडौपुत्र चाहिँ आफ्नो बाउको सम्पत्ति लिएर, सबै सम्पत्ति लिएर चाहिँ ऊ जान्छ, धेरै टाढा जान्छ बाबाको उपस्थितिबाट, बाबाको घरबाट, बाबाको जग्गा छोडेर धेरै पर जान्छ। अनि गएपछि तब उसको जिन्दगी थर्ड क्लासको जिन्दगी हुन्छ प्रिय। बाइबलले यति पनि भन्छ, यति भन्छ कि त्यो एक्लो धनी छोरा, एकजना बाउको दुईजना छोरा हुन्छ। त्यो बाउ चाहिँ यति धनी हुन्छ प्रिय, तर एकजना कान्छो छोरो चाहिँ सम्पत्ति लिएर जान्छ प्रिय। अनि लिएर जान्छ, त्यति धनीको छोरो अन्तिममा प्रिय के गरी पठाउँछ? अन्तिममा चारो खाइ पठाउँछ। त्यो पनि के को? सुँगुरको चारो, सुँगुरको चारो खाइ पठाउँछ। तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब ऊ त्यो व्यक्ति चारो खानेबाट फर्केर बाबाको घरमा आउँछ नि, त्यो व्यक्तिले दोस्रो पल्ट उद्धार पाउँछ। अनि त्यो व्यक्तिले यति प्याकेजको जिन्दगी जिउँछ प्रिय, यति ठुलो सम्पन्नताको जीवन जिउँछ प्रिय, यति धेरै सम्पन्नताको जीवन जिउँछ, एउटा प्याकेजमा जिउँछ ऊ, एउटा पोका भनौँ परमेश्वरले राखिदिनु भएको आशिषमा यति मजाले जिउँछ प्रिय, जिउँछ, यति मजाले जिउँछ प्रिय। किनभने बाइबलले भन्छ त्यो व्यक्तिको हातमा, त्यो व्यक्तिको लुगाहरू असल थिएन, त्यो व्यक्तिको लुगाहरू चाहिँ राम्रो प्रकारको थिएन। तर त्यो बाबाले चाहिँ त्यो व्यक्तिलाई देख्ने बित्तिकै, आफ्नो छोरालाई देख्ने बित्तिकै के गर्नुहुन्छ? त्यो लुगालाई, वस्त्रलाई चेन्ज गरिदिनुहुन्छ प्रिय। म एक्ज्याक्टली तपाईँलाई बताउन चाहेको के हो भन्दाखेरि प्रिय, म तपाईँलाई हामी पनि एक समयमा परमेश्वरको धार्मिकताको लुगा लाउने योग्यको थिएनौँ, योग्यको थिएनौँ। तर आज हामी योग्यको छौँ, कारण ख्रीष्ट येशूको कारणले गर्दा। आज ख्रीष्ट येशूको कारणले गर्दाखेरि प्रिय हामीले धार्मिकताको वस्त्र लाउन पाएका छौँ। हालेलुया। त्यति मात्र होइन प्रिय, यो व्यक्तिले जो सम्पत्ति लिएर गएको थियो त्यो व्यक्ति फेरि फर्केर आउँदाखेरि जब परमेश्वर बाबाको घरमा बस्छ नि, त्यसले ठुलो प्याकेजमा जिउन थाल्छ प्रिय, जिउन थाल्छ। एकजना व्यक्ति मात्र फर्केर आउँछ, फर्केर आउँदा उसले ठुलो एउटा प्याकेजमा जिउन सक्छ, जिउन थाल्छ। त्यो चाहिँ के हो भन्दाखेरि सबैभन्दा असल लुगा लगाएको छ, त्योभन्दा अगाडि सायद लगाएको थिएन होला प्रिय, लगाएको थिएन होला। अनि यहाँनिर बाइबलले भन्छ त्यसले यति असल वस्त्र लगाएको छ प्रिय। अनि यति पनि भन्छ बाइबलले, हातमा औँठी पनि लगाइदिएको छ। हेर्नुहोस् त प्रिय, जब परमेश्वरको राज्यमा फर्केर आयो, त्यो जब त्यो व्यक्ति उडौपुत्र चाहिँ परमेश्वर आफ्नो बाबाको घरमा फर्केर आयो नि, यति सम्पन्नतामा, यति प्याकेजमा जिएको छ। भनौँ अर्को शब्दमा भन्यो भने बेनिफिटमा जिएको छ, यति बेनिफिटमा जिएको छ। उसले जाँदाखेरि त्यो सिर्फ पैसा मात्र लिएर गयो, सम्पत्ति मात्र लिएर गयो, एउटा पैसा मात्र लिएर गयो। जब उसले बेबी फेरि बाबाको घरमा फर्केर आउँछ नि, तब उसले यति धेरै प्रशस्तमा जिउँछ प्रिय। सायद त्योभन्दा अगाडि उसले औँठी लगाएको थिएन होला, त्योभन्दा अगाडि राम्रो जुत्ता चप्पल लगाएको थिएन होला प्रिय। अनि बाइबलले भन्छ त्योभन्दा अगाडि पनि प्रिय उसको लागि चाहिँ उसको सायद जन्मदिनमा या चाहिँ केमा उसको भनौँ जन्म उत्सवमा त्यति ठुलो मोटाइ भनौँ पालेको पशुहरू मारिएको थिएन होला। तर जब फर्केर आयो नि परमेश्वर जब बाबाको घरमा, तब बाइबलले भन्छ त्यसको हातमा औँठी लगाइएको छ, खुट्टामा जुत्ता लगाइएको छ, र यति पनि भन्छ पस्टाइराखेको पशु पनि मारेको छ एउटा बाबाले। प्रिय, परमेश्वरले हाम्रो जीवनमा जब वन्स येशूलाई पाउनुहुन्छ नि, हरेक व्यक्तिले पाउँछ नि, परमेश्वरले हाम्रो जीवनमा एउटा यस्तो कुरा राखिएको हुन्छ, हर दिन हर समय पोस्टाएको कुराहरू हाम्रो जीवनमा राखिदिनु भएको हुन्छ। तर कोही आज संसारमा सबैभन्दा ठुलो कुरा, सबैभन्दा गरिबी, सबैभन्दा भिखारी को देखिन्छ भन्दाखेरि इसाईहरू देखिन्छन् प्रिय। किन भन्नुहोस् त, त्यो पोस्टाएको कुरा चाहिँ प्रचारकले त्यो लिनै दिँदैन प्रिय। कहाँबाट कहाँबाट वचन सुन्छ, आशिषको वचन सुन्छ, ओ परमेश्वरलाई महिमा दिने वचन सुन्छ, फेरि कहाँ जान्छ, फेरि त्यही खालको वचन सुन्नु थाल्छ। अनि त्यो सुनेर प्रिय, त्यो पोस्टाएको परमेश्वरले राखिदिनु भएको हाम्रो जीवनमा आशिषहरू, त्यो प्याकेजहरूबाट मानिसहरू बहिष्कृत हुन्छन् प्रिय। किन भन्नुहोस् त, हामी अनुग्रहद्वारा बाँचेको छौँ, हामी ख्रीष्ट येशूको धार्मिकताद्वारा बाँचेको छौँ, हामी परमेश्वरको रगतद्वारा हामी किनिएका छौँ। तर कोही व्यक्ति आउँछ प्रचार गर्नको लागि, प्रचार गरेर जान्छ र युट्युबमा प्रचार हाल्छन् कि तिमीहरूको चाहिँ भनौँ पाप क्षमा भएकै छैन, तिमीहरू चाहिँ अब पापले गर्दा तिमीहरू परमेश्वरकोबाट अलग भएको छ। जब हामी यो कुराहरू सुन्छौँ नि प्रिय, जब यो कुराहरू सुन्छौँ नि, म ग्यारेन्टी दिन चाहन्छु, मानिसहरू जहिले पनि हर दिन हर बखत पोस्टाएको परमेश्वरको अनुग्रहमा रहनु सक्दैन, उनीहरू भिखारीको जिन्दगी जिउनु थाल्छ। आज विश्वासीहरूले सही वचन सुन्नु र सही कुरा आफ्नो कानमा गुन्ज्याउनु हो भने नि प्रिय, भिखारी होइन प्रिय, परमेश्वरले माथिल्लो लेभलमा राख्नुहुन्छ। मलाई दुःख लाग्छ, धेरैपल्ट हाम्रो विश्वासीहरू राइट जग्गाबाट परमेश्वरको स्रोत लिइरहेको छैन प्रिय। इभन त्यो स्रोत कसले लिएको छ भन्नुहोस् त? जसले परमेश्वरलाई लिएको पाएको छैन नि, त्यो व्यक्तिहरूले पो त्यो परमेश्वरको आशिषलाई लुटिरहेको छ, लुटिरहेको छ। हेर्नुहोस् त, एउटा विश्वासीको घरमा हेर्ने हो भने राम्रो खालको कारहरू छैन, राम्रो खालको घरहरू पाउँदैनौँ हामी। तर जो अनविश्वासी छ तिनीहरूको जीवनमा चाहिँ हामी प्रशस्त देख्छौँ र हाम्रो जीवनमा त्यही नै निरुत्साहित आउँछ। जब निरुत्साहित आउँछ तब हामी परमेश्वरबाट अलग पठाउँछौँ। किन भन्नुहोस् त, परमेश्वरको गलत होइन, परमेश्वरले त हामीलाई यस्तो प्याकेजमा राख्नुभएको छ, यस्तो सम्पन्नतामा राख्नुभएको छ प्रिय। तर त्यो प्याकेज चाहिँ हामीले ग्रहण गर्न सकिरहेका छैनौँ। के को कारणले भन्नुहोस् त? तपाईँ र हामीले सही वचन नसुनेको कारणले गर्दा। अलिकति जान्छौँ युट्युबमा एउटा वचन निकाल्छौँ, कन्फरेन्समा जान्छौँ अलिकति वचन निकाल्छौँ, आइतबार आउँछौँ अलिकति कहाँबाट वचन पास्टरले बोलेको सुन्छौँ। तब हाम्रो जीवनमा कसरी त्यो प्याकेजमा हामी जिउन सक्छौँ प्रिय? जिउन सक्दैनौँ। यदि प्याकेजमा जिउनु छ भने प्रिय, तपाईँलाई म बताउन चाहन्छु, हामी सबैभन्दा ठुलो कुरा परमेश्वरमा निर्धक्क भएर हाम्रो उद्धारको निश्चयता मान्नुपर्छ। हालेलुया। जब परमेश्वरको निश्चयता हाम्रो जीवनमा मान्छौँ नि, जब निश्चयता हाम्रो अनुग्रह र परमेश्वरले राखिदिनु भएको छ हाम्रो जीवनमा आशिष भनेर हामी, तब मात्र हाम्रो जीवनले फलिफाप पाउँछ प्रिय, फलिफाप पाउँछ। तपाईँ हेर्नुहोस् प्रिय, धेरैपल्ट मानिसहरूले विरोध गरिरहेको हुन्छन्, ठुलो ठुलो व्यक्तिको विरोध गरिरहेका हुन्छन्, तर त्यो व्यक्तिले कति सम्पन्नतामा जिएको छ, उसले त्यो व्यक्तिले मलाई विरोध गर्यो भनेर उसले परमेश्वरलाई छोडेको छैन, परमेश्वरको भनौँ अनुग्रहबाट बहिष्कार भएको छैन। तर जति मानिसले हेला गर्छ नि, जति मानिसले नराम्रो इम्प्याक्ट पार्छ नि, त्यति नै त्यो व्यक्ति गएको गएकै गर्छ। किन? परमेश्वरले राखिदिनु भएको प्याकेजमा ऊ जिउनु थाल्छ प्रिय। अनि मात्र उसले के पाउँछ? सफलता पाइरहेको हुन्छ। धेरैपल्ट हामी पनि यो चाहन्छौँ, हाम्रो जीवनमा सफलता भएको पाउन चाहन्छौँ, एउटा प्याकेजमा, बेनिफिटमा भएको हामी चाहन्छौँ, तर हाम्रो जीवनले कहिले पनि सत्य वचन सुनेको छैन प्रिय। यदि हामी सत्य वचन सुन्नु र परमेश्वरको धार्मिकता र परमेश्वरको अनुग्रह हामीले लिउनु हो भने नि प्रिय, प्याकेजमा जिउनु हो भने नि, हामी विश्वासी कहिले पनि गरिबी र हामी निमुखा हुँदैनौँ प्रिय। निरोग, हामी भनौँ अर्को शब्दमा निरोगी कहिले पनि हुँदैनौँ प्रिय।